नमस्ते सबैलाई नमस्ते। ल मेरो मारेले पठाइदिएको सुँगुरको मासु, अनि त्यस पछाडि यो चाहिँ मेरो काइली सदाबहार भइहाल्यो। आज चाहिँ यो बोसो छ कि सबै घिउ के अरे बोसो पनि यहीँ लागेको छु, मासुमै देखिँदैन। अनि खल्पी ल आज अकबर खोर्सानी नटोक्ने होला लिएन उसले, मैले पनि ल्याइनँ। आज चाहिँ भक्कु यही खाने है यो खल्पी। यो कति ल्याइदियो?
एउटा।
ल ल ल खल्पी पनि यस्तो चर्छ कि ल एउटा खाऊ यो बोसोसँग त खान्छ पनि होला यो दुइटा त।
कस्तो दामी खल्ती कहाँबाट बनाउनु सिकेको होला हौ दिदीले यस्तो?
अमिलो पिरो लु लु खाऊ। आज खोर्सानी पनि चाहिँदैन, यसकै खल्पीको खोर्सानी खाने है। ल लु
मलाई पनि खुर्सानी चाहिँ हाल्दैन
छैन खोर्सानी त कता छ अब भित्र छ नि।
छोडिदिनु।
अबै खोर्सानी पनि ल यसैले खान्छ, यही यतिको यो लेदोले खान्छ होला 15 गाँस भात। लु यतै खोलेको उतै खोलेको कान्छीले लिएर आएछ, दुइटै खोलेको। लु यहाँ चाहिँ नि रातदाल, खेतीपातीको रातदाल
यति भएपछि अकबर खुर्सानी चाहिँदैन।
चाहिँदैन। अब यो केले काम पुऱ्याइन्छ। टिमुरको छोपमा पनि यस्तै पिरो छ, चाहिँदैन।
यो भातलाई पनि फ्रिजमा लगाएर राख्नुपर्छ होला हौ एकछिन।
गर्मी भएर के छैन,
कसरी गर्ने हो?
गर्मी भएको। ल खाऊ खाऊ खाऊ।
33 डिग्री भए
नेपालमा 40-42 डिग्री हुँदा त ठिकै थियो है, यो चिसोमा बसिरहेको भएर एकैचोटि गर्मी हुँदा यो शुक्रबारसम्म छ होला, अलिक कस्तो छ पनि थाहा छैन। आज झन् एकै दिनको घामले सुकेको लुगा पनि हो गाँठे।
भयो।
ल्याइदिनु झोल।
भयो।
ल मेरो पापाले पठाइदिनु भएको दाल यो, आमाले पठाइदिएको कुकरमा मजाले, मेरो माले पठाइदिएको सुँगुरको मासु बोसै बोसो रहेछ कि।
सुँगुरको मासु।
यसपालिको मैले पनि त्यस्तै खोप मगाएको थिएँ, मगाउनु त खाएको जस्तो भएको छ। ल मेरो काईलीको खल्पीको। वाउ वाउ
अचारको स्वाद।
बोसो सबै लाग्छ है मासुमै। भात।
वाउ,
वाउ दामी।
अचार नो रिग्रेट, सुपर दामी।
बाबा खाना टोक्नु मन छ खोर्सानी?
मैले त तपाईँको खोर्सानी हाल्नु हो तपाईँलाई खानु मन लाग्यो तपाईँलाई?
मसला ल्याउँछु ल, मसला फेरि भिन्नै हुन्छ, अर्को पिरो हुन्छ, म लिएर आउँछु ल। ल लिएर आएँ है। अन्त टोक्नु पऱ्यो नि, फेरि नटोकेछ त फेरि अब हुँदैन नि, निकाल्नु पर्दैन।
म निकालिदिउँ।
लु लु आफै खाने, कराक कराक गर्छ है। अनि खल्पीको पनि प्लस हुन्छ क्या, करक करक। ल खाऊ है तानेर। फ्रिजमा यो अकबरे नभएको भए त यही काइलीकोले ठिक्क पुग्थ्यो खल्पीले।
खल्पी त क्या स्वाद बनाउनु भएको।
यो खल्पी त दसैँ तिहारमा पो चाहिन्छ होला घर घरमा, किनकि सबै घर घरमा मासु मांस हुन्छ नि त, चिल्लो चाल्लो गजब। तपाईँ त बस्नु त अझ खानु भने
पुग्छ।
दामी दाल लगाइदिउ लगाउ त।
हुन्छ ल
टक्लै हालिदिएँ।
ल त्यो एक तर यता जाउँ न, यता बारी खाइदियो त। लु भयो, हामी त फेरि दाल भात पनि फेरि। ल ल ल, मिठो मिठो मिठो। घटाङ्ग्रा कहाँबाट आउँछ? यस्तो मिठो हुन्छ त मारेले अनि 15 दिन मगाउँछ त।
अचार।
खान्छ भक्कुले, कहिले 150 पुऱ्याइन्छ, कहिले कुरियरले एकचोटि पठाएको 250 रुपियाँ लिँदैछ।
हामीलाई पनि
आउने मान्छेहरू त खाएको खाएको छ, हामी पनि
यसको त उयो हुन्छ होला हौ है, खान मन लाग्छ होला।
सक्यो भने त है। अब यहाँ पाकेको पाकेको थियो भने अब चाहिँ अलिक पछि पछि अलिक चाट्दै मात्रै गर्नुपर्छ। तर भन्नु चाहिँ खानु सक्दैन, पुग्दैन क्या, त्यो दिन भयो।
साँच्चैको मिठो र।
बाहिर सुके खोर्सानी भक्कु लागेको छ यहाँ। मासुको यो बोसो सबै लाग्यो। अचार खानु त फेरि यो अचार खाएन भने त फेरि यो बोसो पच्दैन,
अचारको पेट त दिने पुरा।
न्याक्कै भइहाल्छ। यसले मात्रै हो अलिक शक्ति दिने। लगाइदिनु तिमीले डल्ले यत्रो खायो भने त पनि सक्यो है। ल
आम्बो, कति ठुलो पिस नि।
अब तिमीहरूलाई खानु मन लाग्यो भने कहीँनिर म रेसिपी भन्छु, तिमी बनाएर खानु आफै भन्छ। यहाँ पाकेको उयो नै पाउँदैन। न त बनाउँथ्यो। ल दसैँ तिहारमा चाहिँ
वाउ,
सबै घर घरमा चाहिँ यो खल्पीको अचार टिमुरको छोपर चाहिँ आवश्यकता छ, मस्ट।
पिरो
दाल
छ।
यस्तो बोसै बोसो पर्छ होइन। ल फेरि जान्छु ल त दालमा है लगाइदिनु। अचारको त नो कम्प्लेन, बडो मिठो।
अङ्गुरको
तपाईँको हात र मेरो हात ठोकिँदा पनि कस्तो च्यापच्यापी भएको, तपाईँ त भर्खर नुहाएको।
भर नुहाएको मान्छेको च्याप्चे भइसक्यो। म त फेरि 3-4 चोटि पनि नुहाउँछु त। अलिक गर्मी धेरै भने त राति पनि उठेर नुहाउँछु। जिउ उयो छ कि गरम।
म यस्तो चिसो हुने मान्छेलाई
शीतल भयो।
उसो।
ल भयो।
माम तपाईँलाई
चिसो आनन्द भयो। लास्ट खल्पी गजब मिठो। लु
भात खान मन लाग्दैन, यता भात खान्छ। गर्मीले गर्दा भात खान मन लागेन भनेको। बिरालो नाङ्नु खाने।
ल खाइयो मजाले मिठो भयो। माराले पठाएको सुँगुर मासु फ्राई गरेर बडो मिठो स्वादिलो। जुस छ तिमीलाई? भयो, मेरो काइँली खल्पीको कुरा नगरौँ। यति मिठो मिठो, यो पनि मिठो छ, सुकुटी त्यस्तै मिठो छ, भएकै कुरा है। अनि त्यहाँबाट टिमुरको छोप त झन् कुरै नगर्नु, कस्तो दामी छ खा।
तामाको डल्लै मिठो।
तामाको डल्ले पनि झन् मिठो, अब त्यसको त झन् कुरै के गर्नु होला है। बडो मिठो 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 छ। अलिक थोरै दाल बनायो, तरकारी सरकारी नबनाउने, अचार सचार मात्रै खाँदा पनि मिठो, के दुःखै नहुनु पर्ने क्या। ल अब सुस्तरी खाने छुटौँ। ल काइँलाई सम्पर्क गर्नु होला बिएम फ्यामिली भाइसमा। खल्पीको अचार खानु मन छ, डल्ले विथ तामा, अनि त्यसपछि के भन्छ छोप, टिमुरको छोप, सुकुटी, पोर्क सुकुटी, अनि अचार बिचार, चिकन अचार सबै एभ्रिथिङ सबै त्यहीँ पाउँछ है। बडो दामी पाउँछ। ल तपाईँसँग चाहिँ अब बिदा ल, चबाउँदैछ, अब बिस्तारै बिस्तारै बिदा ल, गर्मी भएर हेर्नु पसिना।
ल बाई।
ल बाई बाई।